नानु कहाँ हिँडेको हो?
हजुर। स्कुल।
स्कुल हिँडेको हो?
हजुर।
अनि ड्रेस लाएर जान्छ नै स्कुल त?
ड्रेस अस्ति तपाईँले ल्याइदिनु भएको सिलाउन गएको, सिलाइदिए छैनन् रे।
अझै सिलाइदिएनन् रे ड्रेस?
हजुर।
के लिएर हिँडियो त यहाँ झोलामा?
यो पानी पर्दा ओढ्ने।
ए पानी पर्दा ओढ्ने।
हजुर।
मलाई चिन्यौ?
चिने।
को हो?
दादा हो।
दादाहरू हो। अनि तिम्रो घरमा बिजुली थिएन नि, हामीले त बिजुली पनि बाल्यौँ।
हजुर।
बोल्छ कि नै घरमा बिजुली?
बोल्छ।
यता बस न, यता बोल्छ, यता।
पानी पर्दा त मार्छौँ।
पानी पर्दा किन मार्छौ त?
त्यो स्वर्गमाथि ढुङ्गा आउँछ भनेर।
ए सर्क चड्किँदाखेरि ढुङ्गा आउँछ भनेर?
हजुर।
ए त्यस्तो पनि थाहा छ। अनि घडी चल्छ कि नै?
चल्छ।
चल्छ।
हजुर।
रासन पानी छ कि नै?
अस्ति चामल ल्याएको एक तलाको सिद्धो।
हामीले ल्याइदिएको छ कि नै?
सिद्धो।
सिद्धियो?
हजुर।
हो र, धेरै खाने रहेछ क्या नानीले। हो?
हजुर।
यो कसले ल्याइदिएको कपडा हो?
तपाईँले।
ए हो र। अनि झोला छैन र तिम्रो अर्को?
अर्को तपाईँले ल्याइदिनु झोला त चेन बिग्रियो।
ए मैले ल्याइदिएको झोला चेन बिग्रियो?
हजुर।
त्यसो भए फेरि ल्याउन पर्छ क्या हो? के गरौँ मैले?
झोला ल्याइदियो।
झोला ल्याइदियो भनेपछि झोला बिग्रो नानीको हो र।
हजुर।
अब हामीले ल्याइदिने कि नै त्यो झोला?
ल्याइदिने।
हँ,
ल्याइदिने।
ल्याइदिने। यतैबाट हो स्कुल जाने नानु?
हजुर। ऊ यताबाट जाने हो।
हो। त्यो खोलामा सक्छौ तर्न?
साङ्गो छ।
हँ, के साङ्गो?
साङ्गो छ। दाउराको।
ए दाउरा समातेर जाने हो?
हजुर।
ए हो र। तिम्रो नाम के रे नानु?
आशा।
आशा है?
दादा, पेन्सिल किन्ने पैसा छैन।
हजुर। पेन्सिल किन्ने पैसा छैन?
हजुर।
हो र। तिमीसँग पेन्सिल किन्ने पैसा पनि छैन है?
हजुर।
हामीले मम्मीलाई कापी, नानीलाई कापी कलम किनिदिनु होला, पेन्सिल किनिदिनु होला भनेर पैसा दिएका थियौँ।
मम्मीले चामल हालेको।
हँ, चामल हालेको त्यो पैसाले?
चामल। हजुर।
ए हो र।
अनि चाहिँ ऊ चामल पनि सिद्धियो।
हँ,
ऊ चामल पैसाले किनेको चामल पनि सिद्धियो।
ए त्यो पैसाले किनेको चामल पनि सिद्धियो।
हजुर।
मम्मी कहाँ हुनुहुन्छ त?
घरमा।
घरमा हुनुहुन्छ। के गर्दै हुनुहुन्छ?
हजुर। बस्नुहुन्छ, कुखुरा हेर्छ।
बसेर कुखुरा हेर्नुहुन्छ।
हजुर।
खासै हिँड्न सक्नुहुन्न है मम्मी?
हिँड्न सक्दैन।
सक्दैन। के भएको नि त्यस्तो मम्मीलाई?
मम्मीलाई पहिलाबाट नै त्यस्तो भएको मम्मी।
पहिल्यैबाट त्यस्तो भएको हो?
हजुर।
ए कतिमा पढ्छौ त तिमीले अहिले?
दुईमा।
अस्ति नै आउँदा पनि दुईमा पढ्छु भन्थ्यौ है।
होइन, अस्ति त एकमा हो।
ए अस्ति नै एकमा हो।
हजुर।
किन पसिना छोडिछ्यौ त?
दुवर्न आउँदाखेरि।
ए दुगुर्दै आउँदाखेरि माथि हो के रे घर हुन्थ्यो?
हजुर। हजुर। कुकरले लखद्दाको अनि डुगरेको।
कुकुरले लखड्दा दगुडेको?
हजुर।
तिमीलाई कुकुरले टोकेछ र?
टोके छैन अहिले त।
पहिला टोकेको?
हजुर।
कहाँ?
ऊ तल पसलमा।
तिमीलाई कुकुरले टोकेको?
हजुर।
कहाँ?
त्यो ठुलो पसलमा टोकेको।
किन, के गरेको थियौ र त्यहाँ त्यति बेला?
पसल गर्थेँ।
अनि सुई लायो?
हजुर।
अनि झोलामा के के ल्याएछ नानीले हेरौँ न। के हो यो?
अर्न्या हो यो।
यो ओढ्ने।
अस्ति बाबाले किनिदिएको।
ए बाबाले किनिदिएको हो? ल राम्रो किनिदिनु भएछ बाबाले चाहिँ। रित्तो छ है।
त्यो त अहिले उठिन पो ऊ तल।
हँ,
त्यो खाने किन त्यो रुखमा भएको किन तान्ने।
के त्यो किम्मु?
हजुर।
किम्मु हाल्ने रहेछ? ए स्कुल पढ्न जाने हो कि किम्मु खान जाने हो र?
ए ल रेसमा हो।
हँ,
रेसमा।
के रेसमा?
हामीले रेस गर्छौँ।
ए हो र। अलि यता आऊ।
हजुर।
टन्नै कापी किताब लिएर हिँडियो। हामीले ल्याइदिएको झोला चेत्ते हो। अब त्यसो भए झोला नल्याउने तिमीलाई।
हजुर। ल्याइदिने।
हँ, लौ यिनी पनि राख लौ।
ल्याइदिने।
तिमी अस्ति नै हामी आउँदा किन भागेको?
हँ?
हामी अस्ति नै आउँदाखेरि तिमी किन भागेको?
फुल किन्न गएको।
हँ, फुल किन्न?
फुल किन्न। फुल छिन्न गएको।
के गर्न?
फुल छिन्न।
फुल छिन्न गएको?
हजुर।
कहाँ हो?
ऊ पर छिन्न।
तिमीलाई नानु आऊ आऊ भन्दाखेरि तिमी त आइन्यौ नि त्यति बेला त। ड्रेसहरू त आजसम्म पनि ड्रेसहरू छैन,
पसलमा लगेको।
अनि त्यहाँबाट ल्याएको छैनौ?
सिलाएको छैन रे।
तिमीलाई ड्रेसहरू ल्याइदिएको थियौँ त,
सिलाएको रे छैन रे।
सिलाएकै छैन रे।
हजुर।
आज सोध न सिलाएको छ कि छैन भनेर।
उता लुप्लीमा पो।
ए लुप्लीमा पो हो, उतना टाढा जानुपर्छ।
हजुर। हजुर।
त्यसो भए अब फेरि आउँदाखेरि तिमीलाई सिलसिलाई ड्रेस लिएर आउने हुन्छ। सिलाएको ड्रेस लाउँछौ कि नै?
लाउँछु।
हो।
हजुर।
अनि बत्ती कसो गर्छ अरे त्यो आजभोलि?
राम्रो हुन्छ, राम्रो हुन्छ।
पानी आउँदा के गर्छौ रे बत्तीलाई?
मार्छौँ।
कहाँ मार्छौ?
उसको उमा, त्यो सानोमा मार्छौँ।
जानेछौ सबै?
हजुर।
हो र। अब यहाँबाट स्कुल जान कति टाइम लाग्छ?
दादाले सिकाइदिएको।
कसले?
दादाले सिकाइदिएको।
ए दादाले त मार्न सिकाइदिएको हो।
हजुर।
ए अनि यहाँबाट स्कुल जान कति टाइम लाग्छ नानीलाई?
एक टाइम लाग्छ, एक टाइम।
एक टाइम लाग्छ?
हजुर।
ए एक टाइम लाग्छ है। तिम्रो नाम के रे?
आशा।
आशा बुढा हो नि त हो।
हजुर।
आशा बुढा। ओहो, ल ठिक छ नानु, अहिले स्कुल जाऊ, हामी तिम्रो घरमा जान्छौँ, आमालाई भेट्छौँ। अर्कोचोटि आउँदा तिमीलाई सिलसिलाई ड्रेस पनि लिएर आउने है। झोला ल्याउने कि नै रे?
हुन्छ। झोला ल्याउने।
ए झोला,
अर्को गुडियावाला।
ए गुडियावाला झोला कस्तो हुन्छ त्यो गुडियावाला झोला?
सानो उसको गुडिया यो मावा हुने होला।
ए यहाँ गुडिया भएको ल्याउने?
हजुर।
हो र, हुन्छ ल, गुडियावाला झोला पनि ल्याउने। तिमीलाई फेरि स्कुल जान बेर भयो होला है।
हजुर। कति बज्यो?
कति बज्यो हेर त घडी। तिमीलाई मैले घडी ल्याइदिएको थिएँ त हातमा लाउने,
दादाले गरेछ।
दादाले लैदियो।
दादाको मोबाइल बिग्रेर दादाले मैले घडी ओर्छु भनेको।
अँ ए तिम्रो दादाले मोबाइल बिगारेर घडी ओढ्छु भने लगे दादाले।
हजुर। हजुर।
तिमीलाई भनेपछि अर्को ल्याउन पर्ने भएन हो?
हजुर।
कति बज्यो होला यति बेला?
खै
तिमीले घडी हेर्न जाने हो कि नै? घडी हेर्न जाने हो कि नै?
दादाले सिकाइदिन्छ।
ए दादाले सिकाइदिन्छ। ल ठिक छ नानु, अब तिमी स्कुल जाने बेला हुन लाग्छ, अब स्कुल जाऊ होइन। हामी फेरि आउँदाखेरि तिमीलाई अस्ति नै पनि ड्रेसहरू ल्याइदिएका थियौँ, झोलाहरू, कपडा, यिनी कपडाहरू, अरू कपडा पनि ल्याएको थियौँ नि,
हजुर, घरमा छ।
घरमा छ कपडाहरू लिएर आएका थियौँ।
हजुर।
अब फेरि आउँदाखेरि तिमीलाई लिएर आउने हस्, हुन्छ।
हुन्छ। हुन्छ।
दर्शकवृन्द, आशा बुढा बहिनी जसको आमा चार हात खुट्टाले टेकेर हिँड्नुहुन्छ, उहाँको चाहिँ अलिकति अशक्त, उहाँ चाहिँ अलिकति अशक्त हुनुहुन्छ। नानुको घरमा बिजुली बत्ती थिएन, हामी बिजुली बत्ती पनि बाल्यौँ, रासन पानीहरू, लत्ता कपडाहरू, सम्पूर्ण सामानहरू लिएर गएका थियौँ केही समय पहिला। र आज चाहिँ नानु ठ्याक्क बाटोमा भेटिन्, नानुसँग केही कुराकानी गऱ्यौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।